साथीहरू नमस्कार, गुड मर्निङ, सबैजनालाई स्वागत छ। ओके, हामीले चाहिँ नासु थर्ड पेपर लेखाको टपिकहरू डिस्कस गर्दैछौँ र त्यसै अन्तर्गत आज हामीले डिस्कस गर्ने टपिक भनेको चाहिँ हामीले अस्ति एजेन्सीको अथवा सरकारी सम्पत्तिको जिम्मा, लगत र संरक्षणसँग सम्बन्धित व्यवस्थाको सम्बन्धमा अलिकति डिस्कस गरेका थियौँ र आज त्यसै अन्तर्गत रहेर हामीले जिन्सीको जिम्मामा अस्ति डिस्कस गरेका कुराहरू बाहेक पछिको होइन जिन्सीको चाहिँ लगत र त्यसको संरक्षणसँग सम्बन्धित कुराहरूमा डिस्कस गर्छौँ है त। ल, ओके, ल गुड मर्निङ हजुर, गुड मर्निङ। ल अब अगाडि बढौँ। अस्तिको यो प्रश्न थियो, तपाईँलाई यो प्रश्नको आन्सर लेख्न गाह्रो त भएन नि? सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक खरिद व्यवस्थापनलाई प्रभावकारी बनाउन कस्तो भूमिका खेल्दछ चर्चा गर्नुहोस् भन्ने थियो नि है। सरी, यो प्रश्नको आन्सर लेख्न गाह्रो भयो त के के छ भन्नुहोस् त? लेख्नु भयो नि यसको आन्सर त, भूमिका भनेको थियो है। ल यसको भूमिका यहाँ हामीले डिस्कस गरेका थियौँ। यो कुरा एउटा कानुनसँग सम्बन्धित काम गर्छ, अनुगमनसँग, योग्यता निर्धारण, समन्वय, इजिपीसँग, कालो सूची, तालिम प्रशिक्षण, प्रतिवेदनसँग सम्बन्धित काम गर्छ भनेको थियो। यिनै कुराहरू नै के हुन् त? भूमिकाहरू हुन् भनेर भन्नुपर्छ र बुझ्नुपर्छ। ठिक छ, सकिन्छ नि लेख्न है। ल ओके, अब हामी जिन्सीको लगतसँग सम्बन्धित व्यवस्थाबाट अगाडि बढ्छौँ है त। जिन्सी सम्पत्तिको लगत, जिन्सी सम्पत्तिको लगत के हो त? जिन्सी सम्पत्तिको लगत भनेको र त्यसपछि यसको सम्बन्धमा के व्यवस्था छ त भन्ने कुरा हामीले हेर्ने हो है। ल अलिकति यसलाई परिभाषित गरौँ, जिन्सी सम्पत्तिको लगत के हो भनेर र त्यसपछि यस सम्बन्धमा के व्यवस्था छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। ल जिन्सी मालसामानहरूको खरिद, जिन्सी मालसामानहरूको खरिद वा हस्तान्तरण मार्फत, जिन्सी मालसामानहरूको खरिद अथवा हस्तान्तरण मार्फत प्राप्ति भए पश्चात तिनको अभिलेख राख्ने कार्यलाई, राख्ने केलाई त कार्यलाई के भनिन्छ त भन्दाखेरि कार्यलाई के भनिन्छ? जिन्सी सम्पत्तिको लगत भनेर भनिन्छ। कार्यलाई जिन्सी सम्पत्तिको के भनिन्छ त? लगत भनिन्छ है। जिन्सी सम्पत्तिको लगतले, जिन्सी सम्पत्तिको लगतले हैन, जुन जिन्सी सम्पत्ति छ यो जिन्सी सम्पत्तिको लगतले जिन्सीको संरक्षण, जिन्सीको संरक्षण गर्ने कार्यलाई के गर्छ त? निर्देशित गर्दछ, निर्देशित गर्दछ हैन। जिन्सीको संरक्षण गर्नका लागि सहयोग गर्दछ भन्न पनि मिल्थ्यो हजुरहरूले, त्यसरी भन्दा पनि हुन्छ। भनेको जिन्सीको लगत जुन छ त्यो जिन्सीको लगतले चाहिँ के गर्छ त? जिन्सी कार्यको संरक्षण गर्न योगदान पुर्याउँछ भन्न मिल्छ हजुरहरूले है। ल, जिन्सी सम्पत्तिको लगत। यस सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले व्यवस्था गरेका छन्। हैन, यस सम्बन्धमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले व्यवस्था गरेका छन्। हैन, यो व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 जुन छ उसले चाहिँ ती कानुनहरूले व्यवस्था गरेका छन् यसको सम्बन्धमा भनेको है। ल, ओके, अब यति कुरा भइसकेपछि हामीले यसमा जान्नुपर्ने भनेको यो जिन्सी सम्पत्तिको लगत सम्बन्धमा रहेको व्यवस्था के छ भनेर कहिलेकाहीँ प्रश्न बन्छ है। अब त्यसको सम्बन्धमा कसरी आन्सर लेख्ने त भन्ने कुरा चाहिँ हामीले अहिले डिस्कस गर्छौँ एकछिनमा है। ल, यति कुरा लेख्नुहोस् त। त्यसपछि जिन्सी सम्पत्तिको लगत सम्बन्धमा रहेको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने एउटा प्रश्न म बनाउँछु र त्यही प्रश्नको आन्सर लेख्छौँ है। मेन रूपमा तपाईँहरूलाई यसमा सोध्ने भनेको त्यही व्यवस्थाको सम्बन्धमा प्रश्न सोध्ने हो र त्यही कुरा हामीले लेख्नुपर्छ है। ल, ओके, अब अगाडि बढौँ। ओके, एउटा प्रश्न लेख्छु, त्यो प्रश्नको आन्सर लेख्छौँ हामीले र त्यसपछि हामी ल, जिन्सी सम्पत्तिको लगत सम्बन्धमा रहेको व्यवस्था उल्लेख गर्नुहोस्। 5 मार्क्स है। जिन्सी सम्पत्तिको लगत सम्बन्धमा रहेको व्यवस्था के गर्नुहोस् त, उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। ओके, अब यसरी 5 मार्क्समा प्रश्न सोधेको छ। अब यसको आन्सर कसरी लेख्ने त? म तपाईँहरूलाई फर्म्याटमै आन्सर लेख्छु र त्यसपछि अगाडि बढाउँला है त। प्रश्न नम्बर 1 को उत्तर। ल, ओके, अब यसमा अलिकति के हो जिन्सी सम्पत्तिको लगत भनेर परिभाषित गर्नु पर्यो, त्यसपछि प्रश्नमा जानु पर्यो है। जिन्सी खरिद वा हस्तान्तरण मार्फत प्राप्त भए पश्चात सोको सोको अभिलेख राख्ने कार्यलाई, सोको अभिलेख राख्ने कार्यलाई जिन्सी लगत भनिन्छ अथवा सोको अभिलेखलाई भन्दा पनि हुन्छ, भनिन्छ। यसमै लेखौँ, जिन्सीको लगत सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077को नियम 95 र 96मा व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ, जसलाई देहाय अनुसार, जसलाई देहाय अनुसार प्रस्तुत, देहाय अनुसार प्रस्तुत गर्न सकिन्छ। ल, ओके। अब जिन्सीको लगत अथवा जिन्सी सम्पत्तिको लगत सम्बन्धमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077को नियम 95 र 96मा व्यवस्था गरेको छ र त्यो व्यवस्था के छ भन्ने कुरा चाहिँ अब हामीले लेख्नु पर्यो है। ल ल, ठिक छ। अब यो कुरा छ भनेर भनियो। अब यसमा के छ त व्यवस्था भन्ने कुरा चाहिँ हामीले लेख्छौँ है त। ल, पहिलो पोइन्टमा जिन्सी सामान जसरी प्राप्त होस्, खरिदबाट, हस्तान्तरणबाट, सहायताबाट, आफ्नै उत्पादनबाट जसरी प्राप्त होस्, जिन्सी सामान कुनै पनि तवरले प्राप्त भए पश्चात, प्राप्त भएपछि 7 दिनभित्र, 7 दिनभित्र हैन, 7 दिनभित्र सो सामानको मूल्य र विवरण, मूल्य र विवरण खुलाई अद्यावधिक गर्नुपर्ने है। जिन्सी सामान जुन छ, यो जिन्सी सामान कुनै पनि तवरले प्राप्त भयो भने 7 दिनभित्र सो सामानको मूल्य र विवरण खुलाएर अद्यावधिक गर्नुपर्ने। पहिलो कुरा। त्यसपछि अर्को के छ त भन्दाखेरि लगत तयार गरी जिन्सी सामानको जिम्मा कार्यालय प्रमुखको रेखदेखमा, कार्यालय प्रमुखको रेखदेखमा, कार्यालय प्रमुख जुन छ त्यो कार्यालय प्रमुखको रेखदेखमा के गर्ने त भन्दा भण्डार शाखा प्रमुखले जिम्मा लिने। भण्डार शाखा प्रमुखले लिनुपर्ने, जिम्मा माथि लेखा छ हैन त, लिनुपर्ने है। ल, लगत तयार गरेर जिन्सी सामानको जिम्मा चाहिँ कार्यालय प्रमुखको रेखदेखमा भण्डार शाखा प्रमुखले लिनुपर्छ भनेको है। दोस्रो पोइन्ट। ल, त्यसपछि म अर्कोमा जान्छु है त। अब अर्कोमा भण्डार शाखा प्रमुख नभएमा कार्यालय प्रमुखले तोकेको कर्मचारीले जिम्मा लिनुपर्ने त्यो व्यवस्था। त्यस्तै गरी जिन्सी सामानको लगत तयार गर्दा अनिवार्य रूपमा हैन, जिन्सी सामानको लगत तयार गर्दाखेरि अनिवार्य रूपमा के गर्नुपर्छ त भन्दा अनिवार्य रूपमा मूल्य खुलाउनु पर्ने, यदि मूल्य खुलेन भने के गर्नुपर्छ त? कुनै माल सामानको मूल्य खुलेको छैन भने हैन, जिन्सी, कुनै जिन्सीको होइन, कुनै जिन्सीको मूल्य नखुलेको भए, नखुलेको, कुनै जिन्सीको मूल्य नखुलेको भए हैन, कुनै जिन्सीको मूल्य नखुलेको भए के गर्ने त भने एक वर्ष भित्रमा मूल्य खुलाई अद्यावधिक गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने, अद्यावधिक गर्नुपर्ने। ओके, त्यसै गरी अर्को कुनै प्रविधिजन्य जिन्सीको हकमा प्राप्ति पश्चात प्राविधिक कर्मचारीबाट जाँच गराई, प्राविधिक कर्मचारीबाट जाँच गराई अवस्था अवस्था कैफियत लेखी लगत राख्नु पर्ने, लगत राख्नु पर्ने। यति व्यवस्था छ नियम 95 र नियम 96मा, हैन। अतः अथवा अन्त्यमा जे भन्नुहुन्छ, अतः जिन्सी सामानको लगत सम्बन्धी उल्लिखित व्यवस्थाहरू मार्फत जिन्सी संरक्षणलाई जोड दिइएको पाइन्छ। जिन्सी संरक्षणलाई जोड दिइएको पाइन्छ। ल, यसरी भन्न सकिन्छ, यसरी भन्नु पर्यो, हैन। अतः जिन्सी सामानको लगत सम्बन्धी उल्लिखित व्यवस्थाहरू मार्फत जिन्सीको संरक्षणलाई चाहिँ जोड दिइएको छ अथवा जोड दिइएको पाइन्छ भनेर यसरी हजुरहरूले भन्न सक्नुहुन्छ। ल, ठिक छ, यहाँसम्म लेख्नुभयो। ल, प्रश्न के थियो हाम्रो भन्दाखेरि जिन्सी सम्पत्तिको लगत सम्बन्धमा रहेको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो र त्यो प्रश्नको सन्दर्भमा चाहिँ तपाईँले यसरी के गर्नु पर्यो त, आन्सर लेख्नु पर्यो भन्ने कुरा भयो। ठिक छ। ल, अब यसपछि हामीले यो टपिकमा हेर्नुपर्ने भनेको जिन्सीको संरक्षण भन्ने व्यवस्था छ, हैन। अब यो जिन्सीको संरक्षणको सम्बन्धमा चाहिँ के हो त जिन्सी संरक्षण भन्दाखेरि जिन्सीको अथवा सरकारी सम्पत्तिको सुरुमा जिम्मा लिने, त्यसपछि त्यसको लगत राख्ने र त्यसपछि के गर्ने त भन्दाखेरि त्यसको सम्बन्धमा चाहिँ के हुन्छ त भने आवश्यकता अनुसार के गर्ने त, त्यसको सन्दर्भमा जिन्सी सामानहरूलाई के गर्ने त भन्दाखेरि तिनीहरूको प्रतिवेदन गर्ने, हैन। त्यो कुरा चाहिँ साधारण अर्थमा के हुन्छ त भन्दाखेरि जिन्सीको संरक्षण भनेर हजुरहरूले बुझ्नुपर्छ अथवा हजुरहरूले भन्नुपर्छ है। ल, ओके, अब प्रश्न कसरी बन्न सक्छ त भने जिन्सीको संरक्षण भनेर। ल, अब म अगाडि बढेँ। जिन्सीको संरक्षणबाट प्रश्न कसरी बन्छ त र त्यसको आन्सर कसरी लेख्ने त? जिन्सी संरक्षण परिभाषित गर्दै यस सम्बन्धी व्यवस्था चर्चा गर्नुहोस्। यस सम्बन्धी व्यवस्था चर्चा गर्नुहोस्। यसरी कहिलेकाहीँ 5 मार्क्समा यसरी प्रश्न बन्न सक्छ। जिन्सी संरक्षण भनेको के हो र यो जिन्सी संरक्षण सम्बन्धमा नेपालमा के कस्तो व्यवस्था छ भनेर कहिलेकाहीँ प्रश्न बन्न सक्छ, हैन? अब कसरी लेख्ने त यसको आन्सर के हो, यो प्रश्नको खास अन्तर्य भन्ने कुरा चाहिँ अब हामीले हेर्छौँ है त। ल, ओके। ल, जिन्सीको संरक्षण भनेको के त भन्दाखेरि यहाँ तिनवटा कुरा हुन्छ। जिन्सीको संरक्षण भनेको जिम्मा लिने, त्यसपछि के गर्ने त भन्दाखेरि लगत राख्ने, हैन? त्यसपछि के त भन्दाखेरि निरीक्षण गर्ने, निरीक्षण र प्रतिवेदन गर्ने। यति कुरा हो जिन्सीको संरक्षण भनेको है। जिम्मा लिने हामीले पढिसक्यौँ, लगत राख्ने हामीले पढिसक्यौँ, जिन्सी निरीक्षण पढिसक्यौँ, पढ्यौँ नि हैन? लेख्नुहोस् त के छ। जिम्मा लिने, जिन्सीको जिम्मा लिने, त्यसपछि के गर्ने त भन्दाखेरि जिन्सीलाई के गर्ने त लगत राख्ने जिन्सीको, र त्यसपछि त्यसको सम्बन्धमा निरीक्षण र प्रतिवेदन गर्ने, हैन? त्यसलाई भनिन्छ जिन्सीको संरक्षण भनेर। ल, अब यो सम्बन्धमा जिम्मा लिने सम्बन्धमा के कस्तो व्यवस्था छ भन्ने कुरा पनि हामीले हेरेका छौँ। लगत राख्ने सम्बन्धमा के कस्तो व्यवस्था छ त्यो पनि हामीले हेरेका छौँ। जिन्सीको निरीक्षण र प्रतिवेदन गर्ने सम्बन्धमा के कस्तो व्यवस्था छ त्यो पनि हामीले हेरेका छौँ। भनेको अब जिन्सीको सम्बन्धमा रहेको व्यवस्था हामीलाई अलिअलि आउँछ, लेख्ने कसरी भन्ने कुरा मात्रै हो, त्यो आउँछ, एउटा कुरा भयो। र अर्को भनेको जिन्सी संरक्षण भनेको के हो भन्ने कुरालाई परिभाषित गर्न पनि हामीलाई अब आउँछ भन्ने कुरा बुझ्नु पर्यो। ल, कसरी परिभाषित गर्ने त भन्ने कुरा म यहाँनिर लेख्छु अनि त्यसपछि परिभाषा यसमा लेखौँ र व्यवस्थाहरू अर्कोमा जान्छु है त म। जिन्सी संरक्षण, ल, जिन्सी माल सामानहरूको के गर्ने त? जिम्मा लिने, के गर्ने त्यसमा? लगत राख्ने, तिनीहरूको लगत राख्ने तथा जिन्सीको निरन्तर निरीक्षण एवं प्रतिवेदन गर्ने, निरीक्षण एवं प्रतिवेदन गर्ने कार्यहरूको समग्रतालाई नै के भनिन्छ त? जिन्सी संरक्षण भनिन्छ। जिन्सी संरक्षण भनिन्छ, हैन? जिन्सी संरक्षण भनिन्छ। यसले जिन्सीको सुरक्षा गर्न तथा दुरुपयोग हुन नदिन सहयोग गर्दछ, तथा दुरुपयोग हुन हुन नदिन के गर्छ त? सहयोग गर्दछ। जिन्सीको सुरक्षा गर्न हैन तथा दुरुपयोग हुन नदिनका लागि यसले के गर्छ त? सहयोग गर्दछ। यसरी के भन्न सकिन्छ त? जिन्सीको संरक्षण भनेको के हो भन्ने कुरालाई अलिकति परिभाषित गर्न सक्छौँ हामीले। ल, अब जिन्सीको संरक्षण सम्बन्धमा के कस्तो व्यवस्था छ त भन्ने कुरा हेर्नु पर्यो। के छ त जिन्सीको संरक्षणमा व्यवस्था? म तपाईँलाई एकचोटि अगाडि लैजान्छु अनि त्यसपछि हामी डिस्कस गर्छौँ है त। ल, यहाँ हेर्नुहोस् त, जिन्सीको जिम्माको सम्बन्धमा नियम 94ले के भनेको रहेछ त भन्दाखेरि हामीले जिन्सीको मात्रै कुरा गर्दैछौँ, त्यसमा यो सरकारी सम्पत्तिको कुरा गर्नु परेन। जिन्सी मालसामान अन्डरलाइन गर्छु ल, जिन्सी मालसामान सम्बन्धित भण्डार प्रमुखको जिम्मामा रहने भनेर भनेको छ हैन। जिम्मामा कसको जिम्मामा रहन्छ रे? जिन्सी मालसामान चाहिँ सम्बन्धित भण्डार प्रमुखको जिम्मामा रहन्छ भनेको छ। र त्यस्तै गरी सार्वजनिक सम्पत्ति भनेको जिन्सी नै हो, कसैको प्रयोगमा रहेको भए सो प्रयोग गर्ने कर्मचारी र कार्यालय प्रमुखको जिम्मामा रहन्छ। जस्तो कसैले सरकारी मोटरसाइकल चढिरहेको छ भने त्यो सरकारी मोटरसाइकल जसले चढिरहेको छ त्यो मान्छेको र कार्यालयको प्रमुखको जिम्मामा रहेको भन्ने मानिन्छ। दुईटा पोइन्ट भयो जिन्सीको केमा त? जिम्माको सम्बन्धमा। अब लगतको सम्बन्धमा कुरा गर्नुहुन्छ भने हैन, लगतको सम्बन्ध अहिले भर्खर हामीले अघि डिस्कस गरेको हैन, के छ त भने जिन्सीको सामान कुनै पनि तरिकाले प्राप्त भयो भने के गर्नुपर्छ रे? 7 दिनभित्र लगत राखिहाल्नुपर्छ। त्यो लगत चाहिँ के हुनुपर्छ त? कार्यालय प्रमुखको रेखदेखमा त्यो लगतको पनि सुरक्षा गर्नुपर्छ जिन्सीको भण्डार प्रमुखले भनेको छ। र त्यसपछि मूल्य खुलेको छैन भने मूल्य खुलाएर राख्नुपर्छ। र त्यसपछि त्यसको के गर्नुपर्छ त भन्दाखेरि कस्तो अवस्थामा छ त्यो, कुनै प्राविधिक हो भने त्यो प्राविधिक अवस्थामा जस्तो अवस्थामा छ त्यस्तो कैफियत पनि खुलाएर लेख्नुपर्छ भनेको छ। यसरी लगतलाई व्यवस्थित गरेको छ। त्यस्तै गरी जिन्सी निरीक्षणको सम्बन्धमा के छ त भन्दाखेरि कार्यालय प्रमुख आफै वा जिन्सीको जिम्मा लिने कर्मचारी बाहेक अरूले चाहिँ के गर्नुपर्छ त? प्रत्येक वर्षको एकपटक चाहिँ, कम्तीमा एकपटक चाहिँ जिन्सी निरीक्षण गर्ने र मलेपा फारम नम्बर 411 को ढाँचामा प्रतिवेदन पनि गर्नुपर्छ। त्यो प्रतिवेदन माथिल्लो निकायहरूमा पठाउनुपर्छ हैन, त्यो कुरा पनि गरेको छ। भनेको त्यही कुराहरू अब हामीले के गर्ने हो त भन्दाखेरि यहाँ लेख्ने हो है। ल, म अगाडि बढेँ है त। ल, हामीले यो कुरा गऱ्यौँ। अब यसपछि व्यवस्था के छ भन्ने कुरा हामीलाई सोधेको छ। अब त्यही व्यवस्थाको कुरा लेख्नु पर्यो है। ल, जिन्सी संरक्षणमा देहायको व्यवस्था छ भन्दा पनि हुन्थ्यो, संरक्षणका लागि कुन कानुनले व्यवस्था गरेको छ भन्ने कुरा पनि लेखौँ। फेरि त्यो कन्फ्युज नहुनु होला तपाईँहरू भनेर। संरक्षणका लागि, जिन्सीको संरक्षणका लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय उत्तरदायित्व नियमावली है, उत्तरदायित्व नियमावली 2077को है, 2077को नियम 94, 95, 96मा व्यवस्था गरिएको छ, जसलाई देहायअनुसार चर्चा गर्न सकिन्छ। जसलाई देहायअनुसार के गर्न सकिन्छ त?
चर्चा गर्न अथवा उल्लेख गर्न सकिन्छ है। ल, अब यो कुरालाई चाहिँ अलिकति मिलाएर लेख्नु पर्यो अब है। अघि हामीले भनेको कुराहरूलाई अलिकति मिलाएर लेख्नु पर्यो। ओके, अब के थियो त भन्दा जिन्सी माल सामानहरूको लगत भण्डार प्रमुखको अथवा स्टोरको प्रमुखको हैन, प्रमुखको जिम्मामा रहने, जिम्मामा रहने है। त्यस्तै गरी अर्को के थियो त भन्दाखेरि सार्वजनिक सम्पत्ति कसैको प्रयोगमा रहेको भए सो प्रयोगकर्ता र कार्यालय प्रमुखको जिम्मामा रहने। यो दुईटा जिम्माको कुरा गर्यो। अब लगतको कुरा गर्दाखेरि हैन, जिन्सी प्राप्त भएको 7 दिन भित्र जिन्सी प्राप्त भएको 7 दिनभित्र जिन्सीको लगत तयार गरी मूल्य र विवरण खुलाई, जिन्सीको लगत तयार गरी मूल्य र विवरण खुलाई अद्यावधिक गर्नुपर्ने, अद्यावधिक गर्नु पर्ने। मूल्य नखुलेको सामानको हकमा, नखुलेको जिन्सीको हकमा, जिन्सीको हकमा, मूल्य नखुलेको जिन्सीको हकमा एक वर्षभित्र मूल्य खुलाई अद्यावधिक गर्नुपर्ने, मूल्य खुलाई अद्यावधिक गर्नु पर्ने, मूल्य खुलाएर एक वर्षभित्रमा अद्यावधिक गर्नु पर्छ है। त्यस्तै गरी अर्को के हुन्छ त अब यो जिम्माको कुरा भयो, के अरे लगतको कुरा भयो। अब जिन्सी निरीक्षणको कुरा हैन, कार्यालय प्रमुख वा भण्डार प्रमुख बाहेकले एक वर्षमा कम्तीमा एकपटक जिन्सी निरीक्षण गर्नु पर्ने, हैन? वर्षमा कम्तीमा एकपटक चाहिँ जिन्सी निरीक्षण गर्नु पर्छ भनेको है। ओके, ल यसपछि अर्को अब के हुन्छ त भन्दा अर्को पोइन्टमा लेखेँ है त मैले, जिन्सी निरीक्षण प्रतिवेदन, जिन्सी निरीक्षण प्रतिवेदन मलेप फानम 411 को ढाँचामा गर्नुपर्ने। ल अर्को पोइन्ट पनि छ ल, मैले यसलाई यहीँ इन्ड गरेछु। जिन्सी निरीक्षण प्रतिवेदनमा मर्मत संरक्षण गर्नुपर्ने, लिलाम बिक्री गर्नुपर्ने, जिन्सीको समेत अभिलेख खुलाउनु पर्ने। ल राइट, यति कुरा चाहिँ के हुने भयो त जिन्सीको संरक्षण सम्बन्धमा रहेका व्यवस्थाहरू के के हुन् भन्ने कुरामा हजुरहरूले भन्नु पर्यो। ल अब यति भइसकेपछि के भन्नु पर्यो त हजुरहरूले भन्दाखेरि यति भइसकेपछि अब यसलाई कन्क्लुड गर्नु पर्यो, हैन? कन्क्लुड गर्नु पर्यो क्वेसनको आन्सर, हैन? अघि हामीले यो क्वेसनमा डिस्कस गऱ्यौँ जिन्सी संरक्षणलाई परिभाषित गर्दै यस सम्बन्धी व्यवस्थाहरू चर्चा गर्नुहोस् भन्ने प्रश्न थियो र त्यसैमा जिन्सी संरक्षणलाई अलिकति परिभाषित गऱ्यौँ हामीले र त्यसपछि यस सम्बन्धमा के कस्ता व्यवस्था छ भन्ने कुरा अलिकति लेख्यौँ, हैन, लेख्यौँ। अब त्यसपछि यसको कन्क्लुड गर्ने कुरा यसरी जिन्सी व्यवस्थापनमा जिन्सी व्यवस्थापनमा, हैन, यसरी जिन्सी व्यवस्थापनमा जिन्सी जिन्सी संरक्षणले उल्लेख्य योगदान पुर्याइरहेको देखिन्छ। अथवा उल्लिखित आधारहरूबाट हेर्दा जिन्सी संरक्षणमा के अरे जिन्सी संरक्षणले जिन्सी व्यवस्थापनलाई प्रभावकारी ढङ्गबाट योगदान पुर्याइरहेको देखिन्छ भन्न सकिन्छ है। ल। ल। ल, अब यो जिन्सी संरक्षण सम्बन्धमा केही छ हजुरहरूको क्वेसन? ल भन्नुहोस् त, जिन्सीको संरक्षणको सम्बन्धमा, जिन्सी संरक्षण सम्बन्धमा है। अब यसपछि जिन्सी संरक्षणपछि हामीले हेर्ने टपिक भनेको जिन्सीको बर बुजारत भन्ने टपिक छ। बर बुजारत, यो बर बुजारत भनेको के हो भन्ने कुरा पहिले बुझ्नु पर्यो र यस सम्बन्धमा के व्यवस्था छ। यो पनि धेरै ठुलो टपिक छैन हैन। बर बुजारत भनेको पनि त्यति धेरै ठुलो ठुलो टपिक छैन, सामान्य टपिक नै छ। यो जिन्सीको सम्बन्धमा बर बुजारत भन्ने कुरा के हो, केलाई भन्ने बर बुजारत भनेर हैन, त्यो कुरा बुझ्नु पर्यो सबभन्दा पहिले। र त्यसपछि हामीले के गर्नु पर्यो त यस सम्बन्धमा के व्यवस्था छ त भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ है। ल। ल। ओके, अब यसलाई हामी के गरौँ त, परिभाषित गरौँ र अगाडि बढौँ है त। तपाईँहरूको केही क्वेसन आएन? केही छ भने भन्नुहोस् ल, मैले एकछिन वेट गरिरहेको थिएँ तपाईँहरूलाई। ओके, ल, बर बुजारत के हो त? बर बुजारत भनेको हैन, ल, बर बुजारत भनेको साधारणतया तपाईँहरूले के बुझ्नु पर्यो त भने कुनै पनि कार्यालयमा क्रियाशील अथवा कुनै पनि कार्यालयमा कार्यरत कर्मचारीको सरुवा भएर त्यो कर्मचारी अर्को कुनै कार्यालयमा जाँदाखेरि त्यो कार्यालयसँग सम्बन्धित के हुन्छ त भन्दाखेरि त्यो कार्यालयसँग सम्बन्धित जति पनि कागजातहरू हुन सक्छन्, कामसँग सम्बन्धित विवरणहरू हुन सक्छन्, अथवा के हुन सक्छन् त भन्दाखेरि सामानहरू हुन सक्छन्। त्यो सामानहरू कार्यालय प्रमुख वा अर्को कर्मचारीलाई बुझाउने र अर्को कर्मचारीले बुझिलिने त्यो कामलाई नै के भनिन्छ त भन्दाखेरि बर बुझारत भनेर भनिन्छ है। ल, कुनै कर्मचारीको एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा भई जाँदा सो कार्यालयसँग, सो कार्यालयको कामसँग भनौँ है, कार्यालयसँग सम्बन्धित अरू पनि हुन सक्छन्, कार्यालयको कामसँग सम्बन्धित कागजात वा सम्बन्धित कागजात वा सम्पत्ति कार्यालय प्रमुख वा अर्को कर्मचारीलाई बुझाउने र बुझिलिने, अर्कोले बुझिलिन्छ नि त हैन, बुझिलिने कार्य बर बुझारत हो, बर बुझारत हो हैन। बर बुझारत भनेको चाहिँ के हो त भने कुनै पनि कर्मचारी एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा भएर गएको अवस्था छ भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि कुनै कामको सम्बन्धमा कागजात अथवा के हुन्छ त सम्पत्ति, त्यो बुझाउने काम अथवा बुझिलिने काम भनेकै बर बुझारत हो। ल, बर बुझारतले सार्वजनिक सम्पत्तिको सुरक्षा एवं संरक्षणका लागि, सुरक्षा एवं संरक्षणका लागि महत्त्वपूर्ण योगदान गर्दछ। महत्त्वपूर्ण योगदान गर्दछ है। बर बुझारतले चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न अथवा संरक्षण गर्नका लागि योगदान गर्दछ। ल, अब यो बर बुझारतको सम्बन्धमा पनि साधारणतया के छ त भन्दाखेरि हैन, बर बुझारतको सम्बन्धमा पनि के छ त भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 ले व्यवस्था गरेको छ है। ल, ओके, ठिक छ। अब बर बुझारत सम्बन्धमा रहेको व्यवस्था, अब के छ त त्यसको व्यवस्था? त्यो चाहिँ ऐन र नियमको प्रावधानहरू छ, त्यसमा दुइटैलाई हामी मिक्स गरेर लेख्छौँ है। तपाईँहरूलाई जाँचमा सोध्ने यसै गरी हो। बर बुझारत सम्बन्धी व्यवस्था के छ त? बर बुजारतको सम्बन्धमा व्यवस्था, बर बुजारत सम्बन्धी व्यवस्था है। ल ओके, बर बुजारत सम्बन्धमा रहेको व्यवस्था के छ भन्ने कुरा अलिकति कानुनको कुरा खोलौँ अनि त्यसपछि लेखौँला है त। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली कति त 2077 ले यस सम्बन्धी व्यवस्था गरेका छन् हैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 छन्। यिनीहरूले चाहिँ यो सम्बन्धमा व्यवस्था गरेका छन्। र यसमा के छ त भन्दाखेरि ऐनको दफा 44मा र नियमको चाहिँ दफा 103 र 4मा यसको सम्बन्धमा व्यवस्था छ हैन। त्यो के व्यवस्था छ भन्ने कुरा हामी एकछिनमा हेर्छौँ। त्यही कुरा चाहिँ अलिकति लेखिदिउँ। ऐनको दफा 44 र नियमावलीको नियम 103 र 104मा यस सम्बन्धी व्यवस्था गरिएको छ, जसलाई देहायअनुसार चर्चा गर्न सकिन्छ। जसलाई देहायअनुसार के गर्न सकिन्छ त? चर्चा गर्न सकिन्छ हैन। ऐनको के छ त दफा 44 र नियमावलीको नियम 103 र 104 मा यसको व्यवस्था छ भनियो। ओके, अब के व्यवस्था छ भन्ने कुरा चाहिँ हामीले यहाँ डिस्कस गर्नु पर्यो, ठिक छ। ल, अब तपाईहरुले बुझ्ने कुरा, अब बर बुजारत भनेको चाहिँ कुनै पनि कार्यालयबाट अर्को कार्यालयमा सरुवा भएर जाने कर्मचारीले अथवा अवकाश भएर जाने कर्मचारीले पनि हो हुनलाई हैन, सरुवा भएर वा अवकाश भएर जाने कर्मचारीले चाहिँ के गर्ने त अर्को कर्मचारीलाई अथवा कार्यालय प्रमुखलाई त्यस्तो आफ्नो जिम्मामा रहेको माल सामान हैन, त्यसपछि के हुन्छ त भन्दाखेरि आफ्नो जिम्मामा रहेको माल सामान अथवा कुनै सम्पत्तिहरू चाहिँ बुझाउने कामलाई भनिन्छ बर बुजारत गर्ने हैन। ल ल ओके, अब यसमा रहेको व्यवस्था के हो भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो, ठिक छ। ल, पहिलो पोइन्टमा के छ भन्दाखेरि के कुरा हो त भने, ल अब बुझौँ अनि त्यसपछि लेखौँला है। पहिले के हो त भन्दाखेरि कुनै कार्यालयबाट कर्मचारीको सरुवा भएर गयो अथवा कुनै पनि कारणबाट चाहिँ अवकाश भयो भने 21 दिनभित्रमा के गर्नुपर्छ त भन्दाखेरि बर बुजारतको प्रमाण, बर बुजारत गर्नुपर्छ 21 दिनभित्रमा है। यदि त्यसरी 21 दिनभित्रमा बर बुजारत गर्न सकिएन भने के हुन्छ त भने पछि कतै पनि के हुँदैन त 21 दिनभित्र बर बुजारत नगरेको कर्मचारीलाई रमना दिँदा पनि मिल्दैन र अर्को कार्यालयले पनि हाजिर गराउँदैन, होइन? त्यो भएर 21 दिनभित्र चाहिँ के गर्नुपर्छ त? गर्नुपर्छ। यदि सकिएन भने त्यस्तो बेलामा के गर्नुपर्छ त? कारण खोलेर माथिल्लो कार्यालयमा निवेदन पनि दिनुपर्छ र निवेदनमा के आउँछ त्यही अनुसार गर्नुपर्छ भन्ने व्यवस्था छ, होइन? बर बुझारत हुन सकेको छैन भने लेखा उत्तरदायी अधिकृतले चाहिँ के गर्छ त भन्दाखेरि 21 दिनभित्र हुन सकेन भने पछि पनि उसले निर्धारण गरिदिएको समयभित्र बर बुझारत गर्न सकिन्छ। तर यदि के छ त भन्दाखेरि कुनै व्यक्तिले चाहिँ बर बुझारत नगरेर चाहिँ के भयो त भन्दाखेरि गयो भने सम्बन्धित कार्यालय प्रमुखले तलब भत्ता रोक्छ। यदि रिटायर भएको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि के हुन्छ त? उसको निवृत्ति भरण पनि रोक्का हुन्छ। उपदान लिएको छ भने प्रहरी कर्मचारीले प्रहरीले नै पक्राउ गरेर के गर्छ त भन्दाखेरि उसलाई बर बुझारत गर्न लगाउँछ, होइन? यदि बर बुझारत गरेको छैन कसैले, त्यसको कारणबाट सरकारी हानि नोक्सानी भयो भने असुल उपर पनि हुन्छ। भनेको अलिकति त्यो के छ भन्दाखेरि पेनाल्टिजहरूको व्यवस्था पनि यसमा गरेको छ भन्न मिल्छ है। ओके। हजुर, यो खानेपानी संस्थानको सँग अलिअलि मिल्छ, त्यति धेरै डिटेलमा सबै चाहिँ त्यहाँ पढ्नु पर्दैन, होइन? अलिअलि कुराहरू छ त्यहाँ है। ल, अब यो कुरा चाहिँ हामीले लेख्नु पर्यो है। ल, अब पहिलो के छ त भने सरुवा वा अवकाश भएको कर्मचारीले के गर्नुपर्छ? 21 दिन भित्र बर बुझारत के गर्नुपर्छ? गर्नुपर्ने। 21 दिनभित्र बर बुझारत गर्नुपर्ने। तोकिएको समयमा बर बुझारत हुन नसकेमा, बर बुझारत हुन नसकेमा तालुक निकायमा पठाई लेखा उत्तरदायी अधिकृत भनेको सचिव है, लेखा उत्तरदायी अधिकृतले निर्धारण गरेको समयभित्र, निर्धारण गरेको समयभित्र, हैन, निर्धारण गरेको समयभित्र बर बुझारत गर्नुपर्ने, बर बुझारत गर्नुपर्ने। यदि कुनै कर्मचारीले बर बुझारत नगरेमा, बर बुझारत नगरेमा, कुनै कर्मचारीले बर बुझारत गरेको छैन भने, हैन, बर बुझारत गरेको छैन भने तलब भत्ता वा सुविधा, तलब भत्ता वा सुविधा रोकी के गर्ने त? बर बुझारत गर्न लगाइने, हैन, कुनै कर्मचारीले चाहिँ बर बुझारत गरेको छैन भने, हैन, यदि कुनै कर्मचारी बर बुझारत नगरिकन के भयो त, सेवाबाट अलग भयो अथवा छोडेर गयो भने के हुन्छ त भन्दा बर बुझारत गर्न लगाइन्छ। यति कुरा लेख्नुहोस् त। ल, अब यति भइसकेपछि हैन, तर अब के भयो त, बर बुझारत गरेको छैन, त्यही कारणबाट सरकारी हानि नोक्सानी भयो, सरकारी सम्पत्ति नोक्सान भयो भने के गर्ने त भन्दाखेरि त्यो मान्छेबाट असुल उपर पनि गर्न सकिन्छ है। ल ठिक छ, अब अर्को पोइन्टमा लेखेँ है त। बर बुझारत नगरेको कारणबाट, बर बुझारत नगरेको कारणबाट सरकारी हानि नोक्सानी भएमा, हानि नोक्सानी भएमा, सरकारी हानि नोक्सानी भएमा सम्बन्धित कर्मचारीबाट के गरिने, असुल उपर गरिने, असुल उपर गरिने। त्यस्तै गरी सरुवा हुने वा कुनै कारण कार्यालयबाट अलग हुने कर्मचारीले प्रविधि जन्य उपकरण, प्रविधिजन्य उपकरण हैन, त्यस्तै गरी त्यसको सफ्टवेयरको कुरा, सफ्टवेयर युजर क्रेडेन्सियल्स, पासवर्ड्सहरू भनेको हैन, सोर्स कोडहरू, त्यो सबै तत्काल बर बुझारत गर्नुपर्ने। अरू सामानहरू 21 दिनमा गरे हुन्छ हैन, कुनै सफ्टवेयरको सोर्स कोड छ, पासवर्ड छ हैन, तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि सफ्ट अवेर भएछ क्या, यहाँ सफ्टवेयर हुनुपर्ने। ल, तत्काल बर बुझारत गर्नुपर्ने है। र त्यसै गरी कुनै व्यक्तिको कुनै कर्मचारीको के छ त भन्दाखेरि मृत्यु भएमा है, मृत्यु भएमा के गर्ने त? सरुवा भएर जाँदा त उसले दिएर जाला, मृत्यु भएमा के गर्ने त? मृत्यु भएमा वा होस ठेगानमा नरहेमा, होस ठेगानमा नरहेमा के गर्ने त भन्दाखेरि नरहेमा निजका परिवारले बर बुझारत हैन, होस ठेगानमा नरहेमा के गर्ने? निजका परिवारले बर बुझारत गर्नुपर्ने अथवा गर्न सक्ने, गर्न सक्ने। ल, त्यसरी भन्न सकियो है। अब अर्को के हुन्छ त भन्दाखेरि कुनै कर्मचारीको मृत्यु भयो वा होस ठेगानमा रहेन भने निजका परिवारले बर बुजारत गरिदिन सक्छन् उसको नामबाट भनेको। र त्यस्तै गरी अर्को भनेको नियम 104 को कुरा, बर बुजारत गरेपछि सोको प्रमाणपत्र दिनुपर्ने। ल, अब यो प्रमाणपत्र नभएपछि सरुवाको रमाना पनि हुँदैन, अर्कोमा के हुँदैन त भन्दाखेरि हाजिर पनि गर्न मिल्दैन। अब यो प्रमाणपत्रको ढाँचा फेरि तोकेको छ हैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 छ, त्यसको अनुसूची 18 मा यो बर बुजारतको प्रमाणपत्र पनि तोकेको छ। त्यो कुरा पनि लेखिदिन सक्नुहुन्छ, अनुसूची 18 अनुसार भनेर, अनुसूची 18 को ढाँचामा यसरी पनि हजुरहरूले भन्न सक्नुहुन्छ। ल ठिक छ। ल, यसरी चाहिँ हजुरहरूले के भन्न सक्नुभयो त भन्दाखेरि बर बुजारतको सम्बन्धमा यस्तो व्यवस्था छ है भनेर भन्न सक्नुहुन्छ। ल, बर बुजारतमा यति कुराहरू हजुरहरूले जान्नु पर्यो। बर बुजारतको हकमा यति कुराहरू हजुरहरूले जान्नु पर्यो। ल, अब एउटा म तपाईहरुलाई क्वेसन दिन्छु है। बर बुजारतलाई परिभाषित गर्दै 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 के त भन्दा तोकिएको समयभित्र बर बुजारत हुन नसकेमा, बर बुजारत हुन नसकेमा, बर बुजारत हुन नसकेमा कुन प्रक्रिया अवलम्बन गर्ने व्यवस्था छ, अवलम्बन गरिने व्यवस्था छ, व्यवस्था छ, लेख्नुहोस्। लेख्नुहोस्। 2 + 3। ल, अब कुन प्रक्रिया अवलम्बन गरिने व्यवस्था छ त भन्दाखेरि यहाँनिर हेरौँ है त। म अलिकति तपाईँहरूलाई भन्छु अनि त्यसपछि त्यसको आन्सर तपाईँहरूलाई थाहा भइहाल्छ। यो 21 दिनभित्र बर बुजारत गर्नुपर्ने भन्ने तोकेको समय भयो। यदि सकेन भने के गर्ने, तालुक निकायमा पठाउने एउटा पोइन्ट, लेखा उत्तरदायी अधिकृतले समय निर्धारण गर्ने र त्यसपछि त्यो अनुसार बर बुजारत गर्नुपर्ने अर्को पोइन्ट। कुनै कर्मचारीले बर बुजारत गरेन भने उसको तलब भत्ता सुविधा रोक्ने। यदि के छ त भन्दाखेरि त्यो कर्मचारीको सम्बन्धमा कुनै कर्मचारी अवकाश भएर उपदान लिएर गइसक्यो भने प्रहरी कर्मचारीबाट पनि के गर्न सकिन्छ त, पक्राउ गरेर गर्न सकिन्छ। र त्यसपछि यो सरकारी हानि नोक्सानी भएको छ भने सम्बन्धित कर्मचारीबाट असुल उपर गरिने। यो यति कुराहरू लेख्ने हो। सक्नुहुन्छ लेख्न? ओके, यसरी कहिलेकाहीँ यसरी पनि प्रश्न बन्न सक्छ भनेर मैले हजुरलाई यसरी राखिदिएको। सकिन्छ लेख्न? सकिन्छ नि है? ल ल, ओके, आजलाई चाहिँ यति गरौँ। अब यसपछि हाम्रो अर्को टपिक छ, ल लिलाम बिक्री मिनाहासँग सम्बन्धित टपिक छ है त।
ओके, आजलाई यति गरौँ। हस्, thank you सबैजनालाई। Have a good day.